रेमिटेन्समा आधारित छौँ र रेमिटेन्सको कारणले गर्दा हाम्रो रेभेन्यू चाहिँ खर्च गर्न नसक्ने तर चाहिँ ढुकुटीमा थन्किने त्यस्तो खालको स्थितिमा हामी पुगेका छौँ। अहिलेको अवस्थामा त्यो प्राप्त जुन रेभेन्यू छ त्यसलाई अझै प्रभावकारी बनाउने र त्यो उठेको राजस्वलाई चाहिँ एकदम प्रभावकारी हिसाबले खर्च गर्ने र पूर्वाधार निर्माण गर्ने कुरामा विशेष हामीले ध्यान दिनु पर्थ्यो, ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई। पूर्वाधारहरू अब हजारौँ पूर्वाधारहरू जम्मै अधौधा भएर बसेका छन्। एकातिर हाम्रा चाहिँ खर्च नहुने स्थिति छ, पुँजीगत खर्चका बारेमा यहाँ धेरै चर्चा भइसक्यो। अब यो अवस्था हामीलाई धेरै वर्ष छैन, 10-15 वर्ष होला। अब यो अवधिमा पनि हामीले राम्रो गर्न सकेनौँ भनेदेखि चाहिँ हाम्रो यो जुन अहिलेको अवस्था छ त्यसबाट हामीलाई माथि जान गाह्रो छ भन्ने लाग्छ। एउटा चिज मैले राख्न चाहेको टोटालिटीमा। अब क्यापिटल एक्सपेन्डिचरको कुरा आयो। मैले चाहिँ के देखेँ भने अब राष्ट्रिय योजना आयोगमा मैले पनि 3 वर्ष जति लगभग काम गर्दाखेरि त्यति बेला अलिकता पछिल्लो अवधिमा त अलिक विशिष्ट परिस्थिति पनि रह्यो, खास गरी कोभिडको कारण र पोलिटिकल पनि इन्स्टेबिलिटीको कारणले। पोलिटिकल इन्स्टेबिलिटीको कुरो त अहिले पनि छँदैछ, कोभिड चाहिँ अलिकता कम भएको स्थिति हो। अब यो खर्चको हाम्रो प्रिपरेसन र खास गरी मोटिभेसनको पाटो चाहिँ अत्यन्त कमजोर छ भन्ने मलाई लाग्छ। ब्युरोक्रेटिक मोटिभेसन नभइकन हाम्रो खर्चलाई हामी अगाडि बढाउन सक्दैनौँ